नेपालमा पटक पटक व्यवस्था परिवर्तन भयो, तर अवस्था नफेरेको गुनासो जनतामा छ। मुलुकको विकास गर्नुपर्ने दल र तिनका नेताहरू व्यवस्थालाई गाली गर्दै विकास नभएको दाबी मात्र गर्दैनन्। कतिसम्म भने संसदमा नै यो व्यवस्था ठिक कि त्यो भन्ने जुहारी चल्दै आएको छ। एउटा व्यवस्थामा सुरु भएकै कारण अर्को व्यवस्थामा निष्क्रिय जस्तै बनेको आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र सेडाले कहिले गति लिएला भन्ने प्रश्न उठ्दै आएको छ। नेपालको अर्थतन्त्र धराशायी बन्दै गएको भन्दै कतिपयले नेपाल श्रीलङ्काको बाटोमा पुगेको समेत भन्न भ्याए। नेपालको अर्थव्यवस्था पूर्ण रूपमा रेमिट्यान्समा निर्भर बन्दै गएको छ। नेपालको अर्थतन्त्र सुधारका लागि के गर्ने भन्ने चिन्ता कसैलाई छैन। अझ यस विषयमा अनुसन्धान गर्ने निकाय नै सङ्कटमा छन्। राजा महेन्द्रले विदेशमा गएर अध्ययन सकेका नेपाली युवालाई नेपालमा नै अध्ययन अनुसन्धानमा सहभागी गराउने भन्दै विभिन्न अध्ययन संस्थान वा केन्द्र स्थापनाको योजना बनाए। सोही क्रममा आर्थिक तथा नीतिगत अनुसन्धान गर्ने उद्देश्यसहित भारतमा विद्यालय शिक्षा, फ्रान्समा माध्यमिक शिक्षा र बेलायतको अक्सफोर्ड युनिभर्सिटीबाट स्नातक उत्तर सकेका पशुपति शमशेर जबरालाई कार्यकारी निर्देशक बनाउँदै आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र सेडा स्थापना गरे। उनले संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया विश्वविद्यालयबाट विद्यावारिधि गरेका डाक्टर प्रकाशचन्द्र लोहनीलाई उपनिर्देशकको जिम्मेवारी सुम्पिएका थिए। कहाँ कस्तो विकास आवश्यक छ, कुन ठाउँको जनतालाई के आवश्यक छ, देशलाई समृद्ध कसरी बनाउने, यस्तै विषयको अध्ययन अनुसन्धान गर्न 2026 जेठ 2 मा त्रिभुवन विश्वविद्यालयमा आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र सेडाको स्थापना भयो। बजेट बनाउन सरकारलाई सहयोग, दूरसञ्चार प्राधिकरणको सर्वे, आर्थिक नीति सम्बन्धी अनुसन्धान, विदेशी सहयोग ठिक कि बेठिक भन्ने बहस, पञ्चायत ठिक कि बहुदल ठिक भनी अनुसन्धान सेडाको गोल्डेन एरामा भएका काम हुन्। पञ्चहरूले नेपालको आर्थिक खाका भन्ने बित्तिकै सम्झने र सल्लाह लिने स्थान हो सेडा। त्रिभुवन विश्वविद्यालयको यही स्थानमा रहेर पञ्चायतकालमा 100 भन्दा धेरै अनुसन्धानकर्ताले एकैपटक देशको आर्थिक खाका तयार पार्थे।
हामीले खोल्दाखेरि एउटा चाहिँ के भनेको थियौँ भनेदेखि चाहिँ यसलाई स्वतन्त्रता दिनुपर्छ, नेपालको आर्थिक सामाजिक विकासको बारेमा अध्ययन गर्न, अनुसन्धान गर्न, गोष्ठीहरू गर्न र नेपाल सरकारलाई तालिम इत्यादि प्रदान गर्न, त्यसको लागि आवश्यक सामग्री तयार गर्न, सबै काममा चाहिँ हामीलाई चाहिँ स्वतन्त्रता हुनुपर्छ। यो एउटा चाहिँ नेपाल सरकारले निर्देशित होइन कि अटोनोमस स्वायत्त प्राप्त संस्थाको रूपमा यो हुनुपर्छ भन्ने हाम्रो भनाइ थियो। र त्यो वास्तवमा त्यही नै उहाँहरूले चाहिँ त्यति स्वायत्तता दिनुभएको थियो। ल तपाईँहरूलाई जिम्मा दिएको छ, तपाईँहरूले यसलाई कसरी लैजानुपर्छ, कुन तरिकाले लैजानुपर्छ, ल तपाईँहरूको जिम्मा हो, तपाईँहरू लैजानुहोस् भनेर पुरै स्वायत्तता दिएको थियो। र अरू पनि त्यो बेलामा रत्न शमशेर राणा पनि आउनुभएको थियो। अनि त्यसमा जोडिनेलाई चाहिँ अनौपचारिक रूपमा हाम्रो डाक्टर हर्क गुरुङ हुनुहुन्थ्यो। त्यो बेलाको भन्नुहोस् न, त्यो बेलामा आएका अलिकति प्रबुद्ध वर्गहरू जो थिए त्यो बेलामा उहाँहरू चाहिँ औपचारिक अनौपचारिक रूपमा त्यो संस्थासित जोडिनु भएको थियो। यति फ्रिडम थियो कि त्यहाँ बसेर पञ्चायतमै बसे त्यो बेलामा युनिभर्सिटीमा पञ्चायतले पुरा आलोचना गर्ने छुट पनि थियो, अचम्मसित छुट थियो। र मलाई सम्झना छ, मेरो पहिलो एउटा कार्यपत्र मैले बनाएको थिएँ, Preliminary Observations on the Structure and Functions of the Panchayat System भनेर। पञ्चायतको यो सिस्टम चाहिँ किन यो यसले अगाडि लैजान सक्दैन र राजा चाहिँ यसमा चाहिँ नेता भएर बस्दाखेरि चाहिँ विरोधाभास आउँछ, अन्तर्विरोध आउँछ, अन्तर्विरोधले गर्दाखेरि यो कमजोर भएर जान्छ भनेर त्यो बेलामा त्यस्तो पेपर चाहिँ त्यहाँ विद्यार्थीहरूकै सामुन्नेमा, त्रिभुवन युनिभर्सिटीमा एमएमा पढ्ने विद्यार्थीहरूको सामुन्ने यो सेमिनार हुँदाखेरि त्यो सेमिनार पनि हामीले त्यो बेलामा पनि प्रस्तुत गर्ने छुटसम्म थियो त्यो बेलामा।
श्री 5को सरकार, बोर्ड फाउन्डेसन र त्रिवीका बीचमा एउटा स्वतन्त्र संस्थाको रूपमा विकास गरिएको सेडालाई नेपालमा नयाँ शिक्षा पद्धतिको योजना लागू भएपछि सन् 1975मा पुनः त्रिवीलाई नै हस्तान्तरण गरियो। राष्ट्रिय शिक्षा योजना 2028 लागू भएपछि अनुसन्धान केन्द्रका कार्यकारी निर्देशकलाई डिन मातहतमा लगेर डिनलाई सर्वोपरि बनाइयो। पछि 2032 मङ्सिर 29 गते यसलाई त्रिवीको अनुसन्धान केन्द्रको मान्यता दियो। त्यसपछि सरकार, गैर सरकारी क्षेत्र र दात्री निकायका लागि अनुसन्धान तालिम तथा परामर्श कन्सल्टेन्सी सेवा दिने काम गर्थ्यो सेडाले।
1969 अथवा 2026 सालमा स्थापना भएको हो। त्यतिखेर नेपाल सरकार, अमेरिकी सरकार, अमेरिकाको फोर्ड फाउन्डेसन र त्रिभुवन विश्वविद्यालयको त्रिपक्षीय एउटा सम्झौता अनुसार चाहिँ यसको स्थापना भएको हो। र प्रारम्भका दिनहरूमा यसले धेरै महत्त्वपूर्ण कामहरू, किनभने सरकारको योजना बनाउने कामहरूदेखि लिएर सरकारका नीतिहरू सबै यहीँबाट हुन्थ्यो। इभन सरकारका उच्च पदस्थ कर्मचारीहरूको तालिमहरू, आवासीय तालिमहरू पनि यही सेडा मार्फत हुने गर्थ्यो।
पञ्चायतकालमा सेडाको कार्यकारी निर्देशक दरबारबाट नियुक्त हुन्थे। दरबारबाट नियुक्त भए पनि सेडालाई पूर्ण रूपमा स्वायत्त छाडिएको प्रथम उपनिर्देशक डाक्टर प्रकाश चन्द्र लोहनी बताउनुहुन्छ। सुसमयमा वीरगञ्ज हेटौँडा करिडोरमा भएका उद्योगको अनुसन्धान, कृषि औजार कारखानाको अध्ययन, वीरगञ्ज चिनी उद्योगको अध्ययन आदि सुरु गरेको उहाँलाई अहिले जस्तो लाग्छ।
होइन, त्यो त्यसपछि तपाईँको हामीमा जोस पनि थियो, काम गर्ने एउटा वातावरण पनि थियो, त्यो अचम्मको स्वतन्त्रता पनि दिएको थियो विश्वविद्यालयले। र हामी आफैले अब प्रोजेक्ट बनाउँथ्यौँ, प्रोजेक्ट बनाएर त्यसलाई चाहिँ नेपाल सरकारले अथवा अरू कसैलाई चाहिँ त्यसको फाइनेन्सिङ पनि गराउँथ्यौँ। र त्यो बेला मलाई सम्झना छ, मेरो तलब चाहिँ 1200 रुपियाँ दाम थियो। 1200 रुपियाँ दाम पनि त्यो बेला त निकै थियो। र त्यसको चाहिँ पहिलो रिसर्च प्रोजेक्ट्सहरू नै मैले सुरु गरेँ हुँ वास्तवमा। यो वीरगञ्ज हेटौँडा करिडोर, वीरगञ्ज हेटौँडा करिडोरको औद्योगिक उद्योगहरूको एनालिसिस भयो, अहिलेको यो तपाईँको के अरे यो कृषि औजार कारखानाको अध्ययन, वीरगञ्ज चिनी कारखानाको अध्ययन इत्यादि चाहिँ त्यो सबै सुरु गरेर चाहिँ त्यो बेलामा रिसर्चर भएर मैले सुरु गरेँ हो। म र अरू टिम भन्नुहोस् न, म मात्र त के कुरा भएर हामीले सुरु गऱ्यौँ। सुरु गरेर एउटा उत्साहपूर्ण वातावरण थियो र एउटा चाहिँ इज्जत कमाएको थियो। थोरै समयमा पनि त्यसले निकै इज्जत कमाएको थियो। सेडामा काम गर्ने भनेपछि मान्छेलाई इज्जतको ठाउँ थियो कि सेडामा काम गर्न पाइन्छ कि पाइँदैन भन्ने इज्जतको ठाउँ थियो।
तर 2046 पछि दलहरूले सेडाबाट अनुसन्धानको काम गराउन छाडे। अझ 2039 सालमा नै स्टाफ कलेजको स्थापनापछि सरकारका उपसचिवसम्मका कर्मचारीलाई सेवाकालीन तालिम दिने, प्रमुख जिल्ला अधिकारीलाई 6 महिने आवासीय तालिम दिने काम पनि सेडाबाट खोसियो। तत्कालीन राजाको समयमा स्थापना भएकाले सेडा दलहरूको सौतेलो बन्न पुग्यो, जसका कारण अनुसन्धानको काम निष्प्रभावी बन्न थाल्यो। राष्ट्रिय स्तरको आर्थिक तथा प्रशासनिक नीति एवं योजना र अनुसन्धान गर्नुपर्ने सेडा सुसुप्त अवस्थामा पुग्यो। मुलुकको आर्थिक खाका कोर्नुपर्ने संस्था नै चरम आर्थिक सङ्कटमा पुग्यो। लामो अनुसन्धान, विज्ञको उपस्थितिमा अनुसन्धान गर्न उत्तिकै खर्च लाग्छ, तर सरकारले अनुसन्धानका लागि सेडालाई बजेट नछुट्याएको दशकौं हुन थाल्यो। कुनै समय कर्मचारी र अनुसन्धानकर्ताले भरिभराउ हुने सेडामा अहिले एक निर्देशक, एक अनुसन्धानकर्ता र 16 जना कर्मचारी मात्र छन्। 2052 सालमा सेडामा प्रवेश गर्नुभएका बसन्त कुमार थापालाई त्यो बेला र उहाँले देखेको सेडासँग अहिलेको सेडा तुलना गर्दा सपना देखे जस्तो लाग्छ।
अब त्यो सुन्दाखेरिको सेडा सुन्दाखेरिको चाहिँ कुरा गर्नुपर्दा त अहिले सपना देखे जस्तो लाग्छ, हेर्नुहोस् होइन। अब त्यति बेला अब हामी जब आउँथ्यौँ नि, आउँदाखेरि यहाँको वातावरणदेखि लिएर अब अहिले त हामी थोरै कर्मचारीहरू छौँ, थोरै शिक्षक विज्ञहरू थोरै हुनुहुन्छ। पहिला चाहिँ त हाम्रो झन्डै म आउँदाखेरिसम्ममा पनि झन्डै 40-41 जना चाहिँ नि विज्ञहरू हुनुहुन्थ्यो, विभिन्न विषयगत होइन, इकोनोमिक्सको हुनुहुन्थ्यो, म्यानेजमेन्टको हुनुहुन्थ्यो, अब इन्जिनियरिङ सम्बन्धी हुनुहुन्थ्यो, एन्थ्रोपोलोजी हुनुहुन्थ्यो, सोसियोलोजी हुनुहुन्थ्यो। सोसल साइन्सको हरेक चाहिँ टपिकमा चाहिने रिसर्चको लागि चाहिने विज्ञहरू, प्रोफेसर डाक्टरहरू त्यति बेला धेरै नाम चलेका हुनुहुन्थ्यो। अब त्यति बेला हामी आउने बेलासम्म पनि योजना आयोगमा, राष्ट्रिय योजना आयोगमा यहाँको प्रतिनिधित्व भइराखेको हुन्थ्यो।
योग्यता र क्षमताभन्दा राजनीतिक दलको आडमा हुने नियुक्तिले सेडाको यात्रा ओह्रालो छ। पछिल्लो समय त सरकार नै सेडालाई भन्दा प्राइभेट सेक्टरमा भर पर्ने गरेको छ। अर्थ मन्त्रालय र योजना आयोगले अनुसन्धानको काम दिँदैन। एक समय चुरेको आर्थिक बान अध्ययन गर्न सेडासँग एउटा सेमिनार भयो, तर अर्थ र योजना आयोगले यो प्रोजेक्ट कम्युनिटी डेभलपमेन्ट अर्गनाइजेसनलाई दियो र सेडासँग राय लिन मात्र सम्पर्क गर्यो। चरम आर्थिक अभाव, अनुसन्धानकर्ताको अभाव, सरकार तथा त्रिवीको व्यवस्थाका बीच पनि सेडाले केही अनुसन्धान भने गर्दै आएको छ, जो पहिलाको तुलनामा नगण्य भए पनि अनुसन्धानकर्ताको सङ्ख्याको हिसाबमा उल्लेख्य मान्नुपर्ने बाध्यता छ। सेडामा अनुसन्धान र तालिमका अतिरिक्त वैचारिक बहस पनि हुन्थ्यो। पञ्चायतको जगजगी भएकाले अन्यत्र राजनीतिक विचार व्यक्त गर्न सक्ने अवस्था थिएन। नेताहरू यहाँ आएर विभिन्न विषयमा भाषण गर्थे, तर 2046 सालमा प्रजातन्त्र आएपछि सबै राजनीतिक बहस र भाषण टुँडिखेल र रत्न पार्कमा हुन थाल्यो। सेडाले पुरानो साख फर्काउन सक्छ वा यसको अस्तित्व समाप्त हुने हो भन्ने बहसका बीचमा सङ्घ र प्रदेश सरकारसँग मिलेर केही कामहरू भने सुरु गरेको छ। यसले शिथिल भएको सेडामा केही राहत पुग्ने विश्वास निर्देशक प्राध्यापक डाक्टर अर्जुन बरालको छ।
प्रारम्भका दिनहरूमा यसले धेरै महत्त्वपूर्ण कामहरू, किनभने सरकारको योजना बनाउने कामहरूदेखि लिएर सरकारका नीतिहरू सबै यहीँबाट हुन्थ्यो। इभन सरकारका उच्च पदस्थ कर्मचारीहरूको तालिमहरू, आवासीय तालिमहरू पनि यही सेडा मार्फत हुने गर्थ्यो र त्यो एउटा गौरवमय एउटा इतिहास थियो। र पछिल्ला दिनहरूमा सरकारको प्रायोरिटी पनि अलिकति फरक हुँदै गयो। जस्तो सरकारले गर्ने कतिपय रिसर्चका कामहरू, अनुसन्धानका कामहरू बाहिर कन्सल्टेन्सी मार्फत, तालिमका लागि पनि बाहिर छुट्टै अर्कै संस्था स्थापना भयो। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति छायामा पर्या निश्चित पनि हो। तर अब पछिल्लो दिनमा तपाईँले भने जस्तो एकदमै त्यस्तो खालको कोल्याप्सै भएको अवस्था चाहिँ होइन, तर त्यो खालको त्योसँग तुलना गर्ने हो भनेदेखि चाहिँ अलिक कमजोर भएको चाहिँ देखिन्छ। तथापि पछिल्ला समयमा केही महत्त्वपूर्ण केही रिसर्चका कामहरू, अनुसन्धानका कामहरू हामी गरिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीसँग अहिले अब स्रोत साधनका हिसाब किताबले पनि अब पहिले जस्तो त्यस्तो छैन र जति छ त्यसलाई हामीले अधिकतम उपयोग गरेर केही महत्त्वपूर्ण चाहिँ त्यस्ता रिसर्चका कामहरू, अनुसन्धानका कामहरू, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका कामहरू र इभन अहिले पछिल्लो समयमा त हामीले प्रदेशका कामहरू पनि केही कामहरू गरिरहेका छौँ।
अझ सरकारी अनुसन्धानका लागि पनि मन्त्रालय र अनुसन्धान केन्द्र सिधा सम्पर्क नभएर सम्बन्धित मन्त्रालयबाट शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालयबाट विश्वविद्यालय अनुदान आयोग, अनुदान आयोगबाट विश्वविद्यालय हुँदै अनुसन्धान केन्द्रमा पुग्ने घुमाउरो र पट्यार लाग्दो प्रक्रिया छ।
धेरै जस्तो आयोजनाहरू चाहिँ बाहिर कन्सल्टेन्सीहरू मार्फत गराउने गरिएको छ, अरू अरू विभिन्न संस्थाहरूलाई केही विभिन्न च्यानलहरू मार्फत। तर त्यसो नगरेर सिधै यस्ता यी जुन उद्देश्यले स्थापना भएका यी अनुसन्धान केन्द्रहरू छन् हो, त्यहाँ आउने यदि हो भनेदेखि चाहिँ होइन, चाहे विश्वविद्यालय अनुदान आयोग मार्फत होस्, चाहे सरकारबाट सिधै होस्, प्रायः विश्वविद्यालयमा आउने अनुदान आयोग मार्फत हो, त्यहाँबाट सिधै यस यिनीहरूलाई आउने हो भने र हामीले नै अरू प्राध्यापकहरूलाई चाहिँ इन्भल्भ गराउने, उहाँहरूकोबाट प्रपोजल लिने, कम्पिटिसन गराउने प्रपोजलहरू त्यसरी गर्ने हो भनेदेखि चाहिँ यसको जुन एउटा गौरवमय जुन एउटा इतिहास हो त्यसलाई फेरि हामी चाहिँ एउटा रिभाइभ गर्न सक्ने अवस्थामा छौँ।
सेडाले गरेको अनुसन्धानले विश्वमा नै प्रतिष्ठा कमाएका थिए। यसरी विश्वमा नै उत्कृष्ट अनुसन्धान प्रस्तुत गर्ने सेडा भवनको कथा पनि उत्तिकै रोचक छ। स्थापनाताका सेडा भवन नेपालको सबैभन्दा भव्य र आधुनिक भवनको रूपमा मानिन्थ्यो। त्यसो भए के हो त सेडा भवन? राणा र लोहनी सहितको टोली अनुसन्धानमा लैजान पूर्व नै त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा एउटा भवन बनाउने काम सुरु भयो। तत्कालीन समयमा संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को सहयोगमा काठमाडौँ उपत्यकाको गुरु योजना तयार पारेका अस्ट्रियाका आर्किटेक्ट तथा योजनाविद कार्ल प्रुच्काले भवनको डिजाइन गरे। त्यही भवन हो सेडा भवन। हरिसिद्धि इँटा उद्योगको पहिलो वर्षको पुरा उत्पादन नै सेडामा लगाइएको थियो। अनुसन्धान तथा प्रशासनिक गतिविधिका लागि सुविधा सम्पन्न भवन निर्माण गरियो। मूल गेटबाट प्रवेश गरेर दायाँ मोडिएपछि सेडाको भवन प्रवेश गर्न सकिन्छ। सोधपुछ कक्षबाट तल झरेपछि अनुसन्धानकर्ताका लागि बनाइएको अनुसन्धान स्थलहरू रहेका छन्, जहाँ बसेर अनुसन्धानकर्ताले आफ्नो अनुसन्धान पुरा गर्छन्, जसका लागि छिटिक्क पारिएका कोठाहरू तयार छन्। सोधपुछ कक्षसँगै रहेका 30-30 जना अट्ने गोष्ठी हल छन्। अहिले उक्त गोष्ठी हल त्रिवीकै एक विषयको कक्षा सञ्चालन गरिँदै आएको छ। अर्को 100 जना अट्ने सभाहल निर्माण गरिएको थियो। त्यो सभाहल अहिले कहिलेकाहीँ मात्र प्रयोग हुन्छ।
योभन्दा माथि अर्को त्यत्तिकै अत्याधुनिक भवन छ। यहाँ अनुसन्धान तथा तालिम लिन आउनेका लागि बस्ने सुविधा सम्पन्न कक्षा कोठा, पुस्तकालय, अन्तर्राष्ट्रिय जर्नल पढ्ने स्थान छ। यहाँ लाइब्रेरीमा नभएका तथा भर्खर प्रकाशन भएका जर्नल पढ्न सक्थे अनुसन्धानकर्ता र विद्यार्थीले।
यो चाहिँ हाम्रो चाहिँ मेन चाहिँ यो पत्र पत्रिकाहरू चाहिँ पढ्ने ठाउँ होइन, अनि जर्नलहरू राखेर चाहिँ बाहिरको मान्छेहरू चाहिँ पढ्ने ठाउँ। यो कति साल भन्दा पनि यो त लगभग अहिले यो चाहिँ 10 वर्ष जति भयो होला हेर्नुहोस् न। यो
यसमा हामीले मेन्टेनेन्स गर्ने सक्ने अवस्था छैन
अहिले भइरहेको छ नि, माथि मेन्टेनेन्स त भइसकेको छ माथि चाहिँ। अब यो चाहिँ अब क्रमशः हुँदैछ यो।
अब रिसर्च हुन थाले पछाडि बिस्तारै बढ्ला सर।
अब त्यो चाहिँ अब यसको बारेमा चाहिँ अब हाम्रो डाक्टर साहब हुनुहुन्छ होइन, सबै कुरा चाहिँ उहाँलाई नै थाहा हुन्छ, अब हामीलाई सबै कुरा चाहिँ थाहा हुँदैन।
सर एउटा चाहिँ भनिदिनु न, त्यति बेला यो हलमा कतिजना चाहिँ विद्यार्थीहरू यसरी पढ्थे होला?
विद्यार्थी भन्दा नि हाम्रै रिसर्चरहरू सरहरू आएर बसेर फुर्सदको समयमा चाहिँ यहाँ आएर पढ्ने मेन चाहिँ हाम्रै भित्रको चाहिँ कि यहाँ चाहिँ अब यहाँ त तपाईँको टन्न यसरी यसरी कुर्सी मिलाएर राखेको थियो, झन्डै तपाईँको 15-20 जना मजाले।
भनेको यहाँ सबै इन्टरनेसनल जर्नल उपलब्ध हुन्थ्यो।
हजुर हजुर, हाम्रो उता लाइब्रेरी छ, त्यहाँ नभएको चाहिँ यहाँ हामी।
यहाँबाट केही माथि चढेर देब्रे झरेपछि उक्त समयको सेडाको किचनमा पुगिन्छ, जहाँ ठुला ठुला ग्यास सिलिन्डर तथा ग्यास चुल्हा तथा किचन र्याकहरू राखिएका छन्। यही किचनको एक कुनामा सेडामा जाने सबै विद्युतको सर्किट जडान गरिएको छ। यो यति आधुनिक प्रविधि मानिएको छ। सेडामा जाने सबै विद्युतलाई भित्रभित्रै पारिएको छ भने अत्यन्त न्यून भोल्टेजमा समेत चल्ने उपकरण जडान गरिएको छ। तर यो किचन पनि खण्डरको रूपमा परिणत भएको छ। अझ भन्ने हो भने कतै विदेशी हरर फिल्म सुटिङ गर्ने स्टुडियो त होइन भन्ने भान हुन्छ आजकल। सेडाको यो भवनको बीचमा सिँढी छ। यी सिँढीका दायाँ बायाँ दुवैतर्फ अनुसन्धानकर्ताका लागि भनेर तयार पारिएका फ्ल्याटहरू छन्, जसमा 3 कोठा, एक ठाउँमा हात धुने बेसिन तथा टोयलेट बाथरुम छन्। त्यहाँ तातो चिसो पानीका लागि हिटर जडान गरिएको छ। झ्वाट्ट उक्त फ्ल्याटमा पस्दा कुनै आधुनिक होटलभन्दा केही कम देखिँदैन। यस्ता कोठाहरू 60-65 छन्, तर सबै प्रयोगविहीन बनेका।
तपाईँको पहिला त तपाईँको उठाउँदा तपाईँको दराज, सुताउँदा खाट हुने खाले प्रत्येक कोठामा एक घन्टा थियो कि सायद कतै होला एउटा माथितिर।
त्यही भवनबाट तल झरेपछि पुगिन्छ सेडाको लाइब्रेरी। अन्य संरचना जस्तै सेडाको लाइब्रेरी पनि निसासिएको छ। पुराना पुस्तकलाई प्लास्टिकले छोपिए पनि वर्षाको पानी चुहिन थालेपछि पुस्तकहरू ड्यामेज हुन थालेका छन्। अन्तर्राष्ट्रिय जर्नल सेडा पब्लिकेसनका पुस्तक, अझ भन्ने हो भने सेडाको मुटुमा नै अहिले क्यान्सर लागेको छ। यसको उपचारमा सरकारले व्यवस्था गर्ने हो भने खर्बौँ संरचना पूर्ण रूपमा नष्ट हुँदैछ भने नेपालको अनुसन्धानको इतिहास समेत सकिने निश्चित छ। सेडाको प्राङ्गणमा एउटा बस छ। कुनै समय अनुसन्धानकर्ता ओसार्न भ्याइ नभई यो बसको अहिले अस्थि पञ्जर मात्र बाँकी छ। बाहिरी भाग कोरकार बनाइएको छ भने चारवटै टायरमा हावा छैन। अनुसन्धानकर्ताको शान र मान छुट्टै भएका बेला अन्य कर्मचारीले त्यो बस चढ्ने कल्पनासम्म गर्न सक्दैनथे। तर अहिले भने गाडीको ट्याक्स तिर्न सकेको छैन। चल्दै गरेको बस बन्द भयो। ललित कलालाई दिएर पेन्टिङ गरेर इतिहासमाथि धावा बोल्ने काम भइरहेको छ।
यस्तो पहिला त्यो चाहिँ अब क्यानाडियनहरूले चाहिँ दिएको हो त्यो गाडी, हामीसँग दुईवटा थियो होइन, त्यसको जोडा अर्को सानो गाडी पनि थियो जुन कार्यकारी निर्देशकले युज गर्नुहुन्थ्यो। त्यो चाहिँ नि पछि विद्यार्थीहरूको आन्दोलनको उसमा त्यो गाडीहरू जलाइदिए, जल्यो। अब त्यो गाडी चाहिँ यस्तो पहिला चाहिँ यहाँका विशेषज्ञहरू बोक्ने हो, त्यसमा चाहिँ अब सिनियर रिसर्चरहरूदेखि लिएर सिनियर कर्मचारीहरू मात्रै चाहिँ त्यसमा अलाउड हुन्थ्यो। अरू चाहिँ अब तल्लो स्तरको भनौँ न, अब अफसर लेभलभन्दा तललाई चाहिँ त्यो प्रयोग गर्नु पनि चाहिँ हामीले पाउने थिएनौँ। त्यति मान्छेहरू विज्ञहरू थिए, उनीहरूको विज्ञताको लागि हामीले छोड्नुपर्ने हुन्थ्यो।
यही कार्यशैली जनशक्तिले सेडाको गुमेको साख फिर्ताउने सम्भावना त छँदै छैन, तर सुसुप्त बनेको सेडाको ढुकढुकी बचाइराख्न र भएका संरचना बचाइराख्न केही काम भने सुरु भएको देखिन्छ। राजनीतिक स्वार्थ समूहसँग हचुवाको भरमा हुने अनुसन्धानले एकातिर अनुसन्धानमा हुने लगानी बालुवामा पानी जस्तै भएको छ। अर्कोतर्फ सरकारले सरकारी निकायलाई व्यवस्था गर्दा भएका संरचना समेत नरहने हो कि भन्ने त्रास छ। यस्तोमा सेडाले आफ्नो क्षमताले भ्याएसम्म सेडा भवनको मर्मत सम्भारको काम भने जारी राखेको छ, तर यो पर्याप्त छैन। विशुद्ध प्राज्ञिक थलो, त्यसमाथि मुलुकको अर्थतन्त्रको खाका कोर्ने सेडा राजनीतिक कोपभाजनमा पर्दा इतिहास नै मेटिने अवस्था सिर्जना भएको छ। सेडा आफैले केही सुरुवात गरे पनि त्यो शून्य बराबर हुने निश्चित छ। त्यसैले त्रिवी, शिक्षा मन्त्रालय र सिङ्गो राष्ट्र नलाग्ने हो भने बल्ल तल्ल सुरु भएको थिङ्क ट्याङ्क लाचार भएर समाप्त भए भन्ने समाचार पढ्न र सुन्न धेरै समय कुर्नुपर्ने छैन।